चीनले सुरु गर्यो विश्वकै सबैभन्दा ठूलो जलविद्युत आयोजना। ब्रह्मपुत्र नदीमै बन्नेछ 60 गिगावाटको बाँध। चीनले फेरि एकपटक संसारको ध्यान खिच्ने गरी कदम चालेको छ। टिबेटको निङ्ची क्षेत्रमा ब्रह्मपुत्र अर्थात् यार्लुङ साङ्बो नदीको तल्लो भेगमा चीनले विश्वकै सबैभन्दा ठूलो जलविद्युत आयोजना निर्माण सुरु गरेको घोषणा गरेको छ। यो आयोजना कुनै सामान्य बाँध होइन। यसको अनुमानित उत्पादन क्षमता छ 60 गिगावाट, जुन अहिलेको विश्वकै ठूलो बाँध तीन घाटे बाँधको भन्दा करिब 3 गुणा बढी हो। यति ठूलो आयोजना हुँदा यसले वार्षिक 300 अर्ब किलोवाट घण्टा बिजुली उत्पादन गर्नेछ, जुन जर्मनी वा फ्रान्स जस्तो देशको पुरै वार्षिक खपत बराबर हो। परियोजनाको शिलान्यास चीनका प्रधानमन्त्री ली च्याङले 2025 जुलाई 19मा औपचारिक रूपमा गरेका हुन्। चीनले यसलाई हरित ऊर्जा क्रान्तिको ऐतिहासिक अध्याय भनेको छ। तर यति ठूलो आयोजना सुरुवातसँगै छायामा छ चिन्ता, विवाद र सम्भावित संकट। किनभने यो नदी सिधा भारत बंगलादेश हुँदै बग्ने ब्रह्मपुत्र हो, जसको पानीमा करोडौं जनताको जीवन निर्भर छ। भारतका जल विशेषज्ञहरूले गहिरो चिन्ता व्यक्त गरेका छन्। उनीहरू भन्छन्, यो ड्यामले चीनलाई दक्षिण एसियामा जलप्रवाह रोक्ने खतरनाक शक्ति दिन सक्छ। त्यो मात्र होइन, यो क्षेत्र भूकम्प, पहिरो र जैविक विविधताको हिसाबले निकै संवेदनशील मानिन्छ। यदि कुनै गम्भीर दुर्घटना भयो भने यसको असर धेरै मुलुकहरूमा देखिन सक्छ। आर्थिक हिसाबले हेर्दा पनि यो परियोजनाको लागत करिब 170 अर्ब अमेरिकी डलर अनुमान गरिएको छ। यति ठूलो लगानी भएको जलविद्युत आयोजना अहिलेसम्म संसारमा बनेको छैन। परियोजना 2033 भित्र सञ्चालनमा ल्याउने लक्ष्य रहेको छ। तर के यो परियोजना विश्वको ऊर्जा समाधान बन्नेछ वा दक्षिण एसियाको जल राजनीतिमा अर्को तनावको कारण? यसको उत्तर त भविष्यमै खुल्नेछ।